नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। बजारको अनपेक्षित नै भन्ने अथवा अपेक्षित त होइन, यो अनपेक्षित हो र यसको पछाडिको रिजनको बारेमा पनि म कुरा गर्ने नै छु। बजार आज 26 अङ्कभन्दा बढी घटेको छ र 2800 भन्दा तल आएर क्लोजिङ गरेको छ। 1% को नजिक नजिक पुगेको छ, 1% पुगेको छैन, 1% करिब करिब 12 अरबको चाहिँ आज टर्नओभर देख्न सक्नुहुन्छ भने 3 करोडभन्दा बढी सेयर खरिद बिक्री भइरहेको छ। आजको ग्राफलाई हेर्नुभयो भने तपाईँले ओह्रालो मात्रै यात्रा छ, उकालो यात्रा खासै छैन। बजार घटिरहँदा पनि 48वटा कम्पनी बढेको, 211वटा कम्पनी घटेको र 4वटा कम्पनी भने आज मूल्य परिवर्तन भएन। केपिसिएल, एमपिएफएल, एनएलआइसिएल, पिपिसिएलको मूल्य चाहिँ आज परिवर्तन भएन। महत्त्वपूर्ण इन्डेक्सहरू सबै घटेका छन्। सब इन्डेक्समा जाने हो भने एउटा म्यानुफ्याक्चरिङ बढेको छ। म्यानुफ्याक्चरिङमा पनि 12वटा कम्पनी, 12वटामा 6वटा बढेको छ, 6वटा घटेको छ। 6वटा बढ्नेमा तपाईँले हेर्नुभयो भने आरएसएमएल नयाँ कम्पनीको भएको हिसाबले यो अब बढ्ने नै भयो होइन। अब युएनएल बढेको छ, अब यो ठुलो चाहिँ प्राइस भएको कम्पनी पनि हो। एसआई प्यानल, सोना, एसएआइएल, सागर चाहिँ बढेको हामीले देख्न सक्छौँ भने अरू बाँकी 6वटा त्यो भित्रको घटेको छ। बाँकी 12वटा उपसमूहहरू आज घटेको देख्न सक्नुहुन्छ। टप गेनर्स, टप 5 गेनर्समा चाहिँ एसइबिबिएल नयाँ कम्पनी, आरएसएमएल नयाँ कम्पनी, युएचइडब्लुए, एसओएचएल अनि एचएफआइएन भनेपछि युएचइडब्लुए बाहेक अरू 4वटा चाहिँ नयाँ कम्पनी हुन् भनेर बुझ्नु पर्यो हामीले होइन। आइसिएफ, एनएबिबिसी, जिएलएच, एलबिएलडी 88, एमकेएचएल चाहिँ टप 5 लुजर्स हुन् भने टप टर्नओभरमा एकेजेसिएल करिब करिब 400 पुर्याइसके होइन, एनएचपिसी 300 पुर्याइसके, युएचइडब्लुए, एसआई प्यानल र रिडी आएको छ भने टप भोल्युममा एनएचपिसी, एकेजेसिएल, एचआइडिसिएलपी, एचडिएचपिसी, बिएचएल आएको देखिन्छ र टप ट्रान्जेक्सनमा एनएचपिसी, बिएचएल, पिएचसिएल, एचडिएचपिसी, एसआई प्यानल आएको छ। 1,02,759वटा ट्रान्जेक्सन भएको छ भने 345वटा कम्पनीको आज कारोबार भएको छ। मार्केट क्यापिटलाइजेसन 47 खरब प्लसको चाहिँ रहेको हामीले देख्न सक्छौँ। अब लागौँ न्युज एन्ड अलर्टतिर जाने हो भने चाहिँ आज 16 तारिकमा लिस्टिङ 5% बोनस भनेको छ युएमआरएचको, साइनको 3% बोनस लिस्टिङ भनेको छ, त्यसपछि 40% बोनस एनआरएनको लिस्टिङ भएको छ र लिस्टिङ नेपाल लाइफ समृद्धि लगानी योजनाको यो म्युचुअल फन्डको पनि आज लिस्टिङ भएको कुरा 4वटा कम्पनीको तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। त्यो बाहेक कर्पोरेट डिस्क्लोजरमा हेर्ने हो भने 3वटा कुराहरू अपडेट भएको छ। Appointment of chairman and director, 30th AGM minute, 90th AGM minute भनेर एसपिडिएल र एनआइएलको यहाँनिर गरेको छ। अब यो पछाडि लागौँ हामी टप ब्रोकर्स ब्रेकडाउन आज 16 मार्च। आज तपाईँले हेर्नुभयो भने दुईवटा ब्रोकरमा मात्रै बाई देखिन्छ, अरू सबैमा सेल देखिन्छ होइन। तपाईँको टप 5 नै सेल छ, त्यो छैटौँमा बाई देखिन्छ, सातौँ र आठौँ सेल छ, नौमा बाई देखिन्छ, दसौँमा सेल देखिन्छ। अब 58 करोड 38 करोडको चाहिँ यिनीहरूले के गरेको छ त टप ब्रोकरहरूले चाहिँ आजको टप 2 ब्रोकरले चाहिँ म्याचिङ गराएको छ, अत्याधिक म्याचिङ गराएको छ। त्रिशक्ति सेक्युरिटी पब्लिक लिमिटेडले म्याचिङ गराएर आज भोल्युम बढाएको छ र नासा सेक्युरिटीको पनि 38 करोडभन्दा बढीको चाहिँ आज के देखिन्छ त म्याचिङ देखिन्छ। म्याचिङ भनेको मैले तपाईँहरूलाई भनिराखेको छु, सेम ब्रोकरबाट बाई र सेल भएको। टर्नओभर भ्यालुजलाई हेर्नुहुन्छ सेक्टर वाइज भने तपाईँको 60 माथि नै अझ रिटर्न भइराखेको छ। हाइड्रो पावर 63, आज 63% हाइड्रो पावरको कारोबार देखिन्छ। इन्भेस्टमेन्टमा 3%, लाइफ इन्सुरेन्समा 2%, म्यानुफ्याक्चरिङमा 7%, माइक्रो फाइनेन्समा 3%, म्युचुअल फन्ड नगण्य, नन लाइफ इन्सुरेन्स 1%, अदर्समा 3%, प्रमोटर सेयरमा 3%, ट्रेडिङमा नगण्य, कमर्सियल ब्याङ्क्समा 6%, कर्पोरेट डिभेन्चरमा नगण्य, डेभलपमेन्ट ब्याङ्क्समा 4%, फाइनेन्समा 4% र होटल्स एन्ड टुरिज्ममा 1% को आजको टर्नओभर देखिन्छ, आजको कारोबार देखिन्छ। अब सिम्पली चाहिँ के हो भने मैले हिजो पनि भनेको थिएँ, म एकदमै पोजिटिभ छु यो हिजोको जुन क्यान्डल छ त्यो क्यान्डलमा, तर एउटा कन्फर्मेसन कुर्नुपर्छ भन्ने कुरा गरेको थियो। त्यो कन्फर्मेसनको लागि हामीले दुईवटा पोइन्ट हिजोको क्यान्डलको हाई पोइन्ट र लो पोइन्ट लिएको, आज अलिकति बढी नै आशा भएको थियो। लो पोइन्ट ब्रेक गरिसक्यो भने पछाडि अब अहिले रिसेन्टली चाहिँ बाइङ सिनारियो त अब टरेर गयो भनेर बुझ्नुपर्छ होइन। अनि आवरली चाहिँ हामीले हेरिराखेका छौँ। आवरली हेर्दाखेरि अब यो पोइन्टलाई चाहिँ हामीले छोड्नु भएन होइन। यो पोइन्टभन्दा चाहिँ तल निस्क्यो, बाहिर निस्क्यो भने सेलिङ साइडको भ्यालिड हुने चान्सेस देखिन्छ। यो पोइन्ट भनेको यो क्यान्डलको लो पोइन्ट हो हैन। यो क्यान्डलको लो पोइन्ट भनेको चाहिँ 2781.63 छ। 2780 को लेभल राखौँ राउन्ड फिगरमा, 2780 भन्दा तल जान्छ भने अलिकति नेगेटिभ हुन्छ। मैले हिजो पनि भनेको थिएँ, आवरलीमा चाहिँ एउटा यो हाई भयो, लोवर हाई भयो, अर्को लोवर हाई भयो, हैन। अब यो एउटा चाहिँ लो भयो, अर्को लोवर लो भयो। अब यो चाहिँ अहिलेसम्म लोवर लो क्रिएट भइसकेको अवस्था चाहिँ छैन। अब यो सिनारियो चाहिँ पोजिटिभ भएर जानु पर्यो, त्यस पछाडि मात्रै हामीलाई बाईको साइडमा जान अलिकति सजिलो हुन्छ होला भन्ने लाग्छ। अनि बजार घट्नुको मुख्य कारण चाहिँ मेरो एनालाइसिस चाहिँ के हो भने हाम्रो भएको अहिले नीति नियमहरू, ब्याज दरको कुराहरू, सबै कुराहरू पोजिटिभ छ। सरकार अब बन्ने नयाँ सरकार, हैन, बहुमतको सरकार, उसलाई कसैको केही आवश्यकतै छैन, अर्को पार्टीसँग लेनदेन गरेर सरकार गठन गर्नुपर्ने खालको कुरै छैन। अर्को पार्टीसँग बार्गेनिङ मिलेन भने त्यो पार्टी छोडेर अर्को पार्टी समाउनु पर्ने, कुनै पार्टीले छोडिदियो भने सरकार ढल्ने भन्ने खालको छैन। स्थायित्व सरकार, 5 वर्षको सरकार भन्ने हो। आन्तरिक कलह रासोपामा आएन भने अहिले स्मुथली 5 वर्ष एउटै पार्टीले सरकार चलाउँछ। यो धेरै वर्ष पछाडिको एउटा अवसर हो। अब धेरै साथीहरूको गुनासो अथवा बुझाइ चाहिँ ग्याप फिल गर्न आउँछ भन्ने कुरा हो। ग्याप फिल गर्न आउन आवश्यकता छैन, यो कुरा मैले तपाईँलाई धेरै पटक भनिसकेको छु। तर नर्मली टेक्निकल्ली चाहिँ के विश्वास गरिन्छ भने मार्केटले ग्याप छोड्दैन, ग्याप फिल गर्छ भन्ने कुरामा मार्केटले विश्वास गर्छ। टेक्निकल्ली सिक्दाखेरि हामीले सिक्ने कुराहरू त्यो कुराहरू हुन्, हैन। तर यो आएरै तुरुन्तै आएर गर्नुपर्छ भन्ने छैन। त्यो पोइन्ट अफ भ्यूबाट पनि म अगाडि बढिनँ। अब टेक्निकल इन्डिकेटरहरू अहिले मैले तपाईँहरूलाई त्यस्तो धेरै देखाइराख्न आवश्यक चाहिँ छैन, हैन। आरएसआई अझै 60 माथि नै छ। अब यो मैले भनेको थिएँ ग्रिन हुँदाखेरि पनि यो चाहिँ हाम्रो एमएसिडीको हिस्टोग्रामको बारहरू डार्क ग्रिन हुन सकेन, मार्केट ग्रिन हुँदा पनि। अब यसको चाहिँ के हो त, तपाईँको सप्लाई नै, सेलिङ साइड नै स्ट्रङ छ भन्ने कुरा देखाउँछ यसले चाहिँ। त्यो हिसाबले चाहिँ हो। आजको भोल्युम घटेको छ, यसलाई हामीले पोजिटिभली लिनुपर्छ। आरएसआई 60 भन्दा माथि छ, यसलाई पनि हामी पोजिटिभली लिनुपर्छ। धेरै कुराहरू अरू धेरै इन्डिकेटरहरू चाहिँ अब नहेरौँ नै भन्ने लाग्छ, हैन। एउटा बुलिन्जर ब्यान्ड्स चाहिँ हेरौँ। बुलिन्जर ब्यान्ड्सको आधारमा हेर्ने हो भने अब मिडिल ब्यान्डसम्म आउँछ कि भन्ने हो सपोर्ट लिन 2710मा। यो चाहिँ मैले यो खालको अपेक्षा गरेको छैन, यति धेरै तल आउने अपेक्षा गरेको छैन, अलिकति माथि नै होला। अनि यहाँनिर अलिकति नम्बर मल्टिपल टाइम्स चाहिँ यो एरियाबाट चाहिँ बजारले कमब्याक गरिराखेको छ। यो यहाँनिर अलिकति तल आउँदा फेरि बायरहरू सक्रिय भएको एरिया पनि हो। अब यो जुन 2780 देखि 2800 को रेन्जभन्दा तल बजार आउँछ भने चाहिँ पार्सियल्ली तपाईँसँग भएको केही प्रोफिट भएको स्टकहरूलाई बाट एक्जिट गर्ने हो कि एक्जिट प्लानिङ गर्ने हो कि भन्ने लाग्छ। र ओभरअलमा चाहिँ अहिले चाहिँ के हो भने बजार घट्नुको एउटै कारण भनेको अहिले विश्वव्यापी रूपमा जुन खालको अवस्था छ, इरानको, इजरायलको, अमेरिकाहरूको जुन अहिले युद्धको कुराहरू, युद्ध भइराखेको छ, त्यसको कज हो भन्ने लाग्छ। अनि यो अहिले पेट्रोलमा जुन यो चाहिँ पेट्रोलियम पदार्थमा जुन चाहिँ खालको यो मूल्य वृद्धि भयो, मूल्य वृद्धिले गर्दा पनि लगानीकर्ताहरू अब चाहिँ यसले चाहिँ प्रत्यक्ष मार्केटमा असर गर्छ भन्ने खालको सेन्टिमेन्ट देखिएको छ, हैन। हो त्यो कारणले नै बजारलाई डामाडोल बनाएर चाहिँ लैजाँदैन, यति कुरामा चाहिँ हामी विश्वस्त हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। मार्केट त्यस्तो त्यो कारणले चाहिँ मार्केट अर्थतन्त्र डामाडोल होला फरक कुरा हो, सेयर मार्केट त्यसरी नै डामाडोलै भएर जान्छ भन्ने चाहिँ लाग्दैन, हैन। तपाईँहरूले सेयर बजारबाट निकालेको पैसाले कहाँ लगेर कहाँ लगानी गर्ने भन्ने खालको एउटा क्वेसन मार्क पनि आउन सक्छ। केही असर गर्छ, सर्ट टर्म असर गर्छ भन्ने बुझाइ हो मेरो चाहिँ, हैन। तपाईँ सहमत असहमत दुवै हुन सक्नुहुन्छ। ओभरअल मार्केटको अवस्था चाहिँ यो छ। मैले मेरो आफ्नो एनालाइसिस बुझाइ चाहिँ घट्नुको रिजन, हैन। अब अर्को सपोर्टको रूपमा चाहिँ यहाँ छ, हामीले भन्न त त्यहाँ माथिको कुरा गरेका छौँ 2780 बिलो आए पछाडि, तर अर्को हाम्रो सपोर्टको लेभल भनेको चाहिँ यो एरियामा पनि छ, लगभग यही एरिया नै हो ओभरअल, हैन, एउटै लेभल हो, थोरै घटेर आउँछ। हामीले क्यान्डलको हाईलाई कन्सिडर गर्ने हो भने 2772को कुरा आउँछ। अब राउन्ड फिगरमा यही नै हो, 2780 एउटा पोइन्टलाई हेर्ने हो भने, एउटा रेन्जलाई हेर्ने हो भने 2780 देखि 2800को चाहिँ एउटा सपोर्ट लेभल, यो सपोर्ट लेभलबाट बजार फर्किनुपर्छ भन्ने लाग्छ। योभन्दा तल आउँदैन भन्ने लाग्छ, हैन। तल आयो भने अलिकति सेफ साइडमा बस्नुपर्छ। भोलि पोजिटिभली मुभमेन्ट आउने, एउटा स्विङ जाने खालको चाहिँ बाई सिग्नल भ्यालिड भयो भने हामी फेरि बाई गर्न सक्छौँ। तर अहिले चाहिँ हामी अलिकति सेफ साइडमा बस्नको लागि रेडिनेस चाहिँ देखाउनुपर्छ कि भन्ने लाग्छ। ओभरअल टेक्निकली पोइन्ट अफ भ्यूबाट मैले आफ्नो कुराहरू आज नेप्सेको बारेमा यति नै राखेँ। Thank you for watching.